हामीहरूले सुन्दै आइरहेका छौँ, श्रीलङ्कामा चाहिँ इकोनोमिक क्राइसिस चाहिँ दिन प्रतिदिन एकदमै बढ्दै गइरहेको छ भने अहिलेको समयमा चाहिँ श्रीलङ्काको economy sector plus share market sector दुवै एकदमै डाउन ट्रेन्डमा चलिरहेको छन् भने अर्थात् श्रीलङ्काको अर्थतन्त्र यति बेला चाहिँ धराशायी अवस्थामा पुगिसकेको छ। सन् 1948मा बेलायतमा आएको इकोनोमिक क्राइसिसपछि चाहिँ अहिले यो दोस्रो ठुलो इकोनोमिक क्राइसिस भनेर चाहिँ श्रीलङ्कामा आएको इकोनोमिक क्राइसिस हो भनेर विभिन्न सञ्चार माध्यमहरूले चाहिँ जानकारी गराइरहेका छन्। र श्रीलङ्कामा चाहिँ इकोनोमिक क्राइसिस यतिसम्म बढिसकेको छ कि अहिले श्रीलङ्का राज्यले चाहिँ आफ्ना विद्यार्थीहरूलाई परीक्षा दिनको लागि चाहिँ उत्तर पुस्तिका समेत छाप्ने पैसा नभएको कारणले गर्दा चाहिँ श्रीलङ्कामा चाहिँ 45 लाखभन्दा बढी विद्यार्थीहरू चाहिँ परीक्षा दिनबाट वञ्चित भइसकेका छन् भने त्यस्तै गरी श्रीलङ्कामा चाहिँ पेट्रोलियम पदार्थको मूल्यले आकाश नाघिसकेको छ र श्रीलङ्का राज्यले चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि भनेर प्रत्येक पेट्रोल पम्पहरूमा चाहिँ सैनिक पनि तैनात गरिसकेको छ। श्रीलङ्कामा चाहिँ पेट्रोलियम पदार्थको मूल्य मात्र नभइकन दैनिक जीवनमा उपभोग्यमा आउने अन्य खाद्य पदार्थको मूल्यले पनि आकाश नाघिसकेको छ। अहिलेको समयमा चाहिँ श्रीलङ्काको इकोनोमिक सेक्टर चाहिँ एकदमै सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको छ र यसै क्रममा चाहिँ नेपालमा पनि अहिले चाहिँ अर्थतन्त्रमा चाहिँ केही गिरावट आइसकेको छ। श्रीलङ्कै जस्तो त गिरावट आइसकेको छैन, तर सरकारले समयमै ध्यान दिन सकेन भने चाहिँ नेपालमा पनि श्रीलङ्काको जस्तै इकोनोमिक क्राइसिस आउला भन्न अब धेरै समय नलाग्ने भन्ने कुरा पनि धेरै विज्ञहरूले जानकारी दिइसकेका छन्। र नेपालको अर्थतन्त्र चाहिँ यसरी डाउन ट्रेन्डमा यसरी राहत आउनुको मुख्य कारण चाहिँ पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भएर चाहिँ अब अन्य देशहरूबाट पेट्रोल खरिद गर्नुपर्ने हुँदा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा पनि नेपालमा आर्थिक सङ्कट सिर्जना भइरहेको छ भने त्यस्तै गरी अहिले चाहिँ रेमिटान्सहरूको घट्दो दर, रेमिटान्सहरू घटेको कारणले गर्दा पनि नेपालमा चाहिँ आर्थिक अर्थतन्त्रमा राहत पुगिरहेको छ। र त्यस्तै गरी चाहिँ अर्को कुरा चाहिँ बैङ्कहरूको निक्षेप पनि घटिरहेको छ। बैङ्कहरूले चाहिँ कर्जा प्रवाह गर्न सकिरहेका छैनन्। यही कारणले गर्दा पनि नेपालको अर्थतन्त्रमा चाहिँ क्राइसिस आउने सक्ने अवस्था देखिसकेको छ। र बैङ्कहरूले चाहिँ ब्याजको दर बढाएर पनि कर्जा बढाउन सकिन्छ कि भनेर ब्याङ्कको दर पनि बढाए, तर यसले गर्दा पनि नेपालमा पनि कर्जा चाहिँ बैङ्कहरूले उपयुक्त मात्रामा चाहिँ पुर्याउन सकेनन्। प्लस यो कोरोनाले गर्दा चाहिँ अब पर्यटकहरू पनि नेपालमा प्रशस्त रूपमा आइसकेका छैनन्। र अर्को कुरा चाहिँ सरकारी खर्चमा चाहिँ विकास हुन नसकेको एउटा मेन कारण पनि नेपालको अर्थतन्त्रमा चाहिँ असर पुर्याएको हो। सरकारी खर्चहरू चाहिँ कुनै पनि विकास कार्यहरूमा चाहिँ सरकारी खर्चहरू त छुट्याइएको छ, तर सरकारी खर्चहरू चाहिँ विभिन्न विकासका कार्यहरूमा चाहिँ अहिले खर्च नभइसकेको भन्ने कुरा चाहिँ धेरै न्युजहरू हामीले सुन्दै आइरहेका छौँ। सरकारी खर्च छुट्याइएको छ मात्र, तर त्यसलाई चाहिँ युटिलाइज गरिएको छैन। प्लस पेट्रोलियम पदार्थको मूल्य वृद्धि, रेमिटेन्समा आएको घटाइ र बैङ्कको निक्षेप घटिरहेको कारणले गर्दा पनि नेपालको अर्थतन्त्रमा चाहिँ ह्रास आइरहेको छ। नेपालमा चाहिँ अहिलेको समयमा चाहिँ लिक्विडिटी एकदमै कम भइरहेको छ र यस कारणले गर्दा चाहिँ नेपालको प्रत्यक्ष यसको कारणको प्रत्यक्ष असर चाहिँ नेपालको सेयर मार्केट सेक्टरमा देखिएको छ। यही कारणले गर्दा पनि नेपालको सेयर मार्केट सेक्टर चाहिँ डाउन ट्रेन्डमा चलिरहेको छ र सरकारले चाहिँ यी कुराहरूमा ध्यान नदिइकन यस्तै अवस्था भइराख्यो भने चाहिँ नेपालीको चाहिँ अर्थतन्त्र पनि श्रीलङ्काको जस्तै अवस्था आउन नसक्ला भन्न सकिँदैन। त्यही भएर नेपालमा चाहिँ सरकारी निकायहरूले यो अर्थतन्त्रलाई चाहिँ सहजता बनाउनको लागि चाहिँ बेलैमा ध्यान दिनुपर्ने भनेर धेरै विज्ञहरूले पनि जानकारी गराइसक्नु भएको छ। र यो नेपालमा यो सेयर मार्केट पनि यसरी डाउन ट्रेन्डमा जानु भनेको मेन कुरा भनेको यही देशको अर्थतन्त्रले गर्दा नै हो। सेयर मार्केट पनि डाउन ट्रेन्डमा गएको र जब यस अर्थतन्त्र चाहिँ बिस्तारै सुधार भयो भने अभियसली सेयर मार्केट सेक्टर पनि सुधार भइहाल्छ। र अब लगानीकर्ताहरूको पनि मनोबल एकदमै कमजोर भइसकेको छ अहिलेको समयमा। अब मार्केट घटिरहेको छ, प्लस अब देशको अर्थतन्त्र डाउन ट्रेन्ड चलिरहेको छ, अर्थतन्त्र पनि ह्रास आइरहेको छ र अनि श्रीलङ्काको पनि न्युज धेरै जनताहरूले हेरिसक्नु भएको छ र श्रीलङ्काको जस्तै अवस्था नेपालमा पनि आउन सक्छ भन्ने डरले चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ हतोत्साहित भएर सेयर बेचिरहनु भएको छ, लसमै बेचिरहनु भएको छ। कति लगानीकर्ताहरूले होल्ड गर्नुभएको छैन भने कति नयाँ लगानीकर्ताहरू अब 3200को हाईमा सेयर किन्नुभयो र उहाँहरूले 3200को हाईमा सेयर किन्नुभयो, धेरै लस भइसकेपछि चाहिँ केही लगानीकर्ताहरूले त्यसरी पनि सेयर फालिरहनु भएको छ। अन्य विभिन्न कारणहरूले गर्दा, इकोनोमी सेक्टरको कारणले गर्दा, प्लस मान्छेमा भएको मनोबलको कमजोरीको कारणले गर्दा अनि यो गलत न्युजहरूको कारणले गर्दा चाहिँ यो सेयर मार्केट चाहिँ एकदमै डाउन ट्रेन्डमा चलिरहेको छ। प्लस ब्याङ्कहरूले चाहिँ निक्षेप उपलब्ध गराउन सकिरहेका छैनन्। ब्याङ्कहरूले अब ब्याङ्कमा कोही व्यक्तिहरूले अब ठुल्ठुला खेलाडीहरूले त ब्याङ्कबाट लोन निकालेर सेयर मार्केटमा लगानी गर्नुहुन्छ भने अब ब्याङ्कले चाहिँ केही कडाइहरू गरिरहेको छ। अहिलेको समयमा चार बारको नीति लगाइरहेको छ। यो चार बारको नीतिले गर्दा पनि सेयर मार्केट चाहिँ बन्न नसकेको हो र विभिन्न फ्याक्टरहरूले गर्दा चाहिँ सेयर मार्केटमा डाइरेक्टली प्लस इन्डाइरेक्टली रूपमा चाहिँ असर परिरहेको छ। र यस देशको अर्थतन्त्रमा सुधार हुँदै गयो र सरकारले चार बारको नीतिहरू घटाउँदै गयो र जनतामा चाहिँ पोजिटिभ न्युजहरू आयो भने चाहिँ नेपालको सेयर मार्केट पनि फेरि अप ट्रेन्डमै जान सक्ने चाहिँ अवस्था रहेको छ।